नजिकिँदैछ प्रेम र गीतलाई फेरि भेट्ने दिन, 2074 साल साउन 13 गते।
ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँका खाल्डाखुल्डी तत्काल पूर्ण निर्देशन दिएपछि प्रधानमन्त्री कार्यालयका सचिव चन्द्र घिमिरे र खानेपानी मन्त्रालयका सचिव भीमप्रसाद उपाध्याय नेतृत्वको टोली शुक्रबार राति राजधानीका विभिन्न ठाउँको सडक अनुगमनमा निस्केको थियो। शुक्रबार आधा रातमा काठमाडौँको सडकहरूको अनुगमनमा टोली निस्कियो, तर सरकारी हाकिमले छड्के जाँच गर्ने भने पनि त्यहाँका ठेकेदार र कामदारलाई पूर्व जानकारी भएको अवस्थामा भेटिए। सञ्चारकर्मीलाई शुक्रबार राति 9 बजेको आसपासमा अनुगमनमा हिँड्ने जानकारी आए पनि चाबहिल चोकमा सञ्चारकर्मी 9 बजे पुग्दा त्यहाँका केही स्थानमा डोजर ल्याउने र भर्खर कामदार आउने गर्दै थिए। त्यस्तै त्यहाँका ठेकेदार र कामदार अनुगमन टोलीको पर्खाइमा बसिरहेका थिए। नेपाल सरकारका सचिवहरूलाई एक भारतीय ठेकेदारले एउटा गम्भीर प्रश्न उठाए। ती भारतीय ठेकेदारले मेलम्ची खानेपानीको पाइपभन्दा माथिपट्टि ढलको पाइप राखिएको गुनासो गर्दै भने, मैले संसारमा कहीँ पनि यस्तो देखेको छैन, ढल फुट्यो भने खानेपानीमा पस्न सक्छ। संसारमा कहीँ पनि काठमाडौँमा जसरी खानेपानीको पाइपभन्दा माथि ढल राखेको मैले देखेको छैन।
From this place to Dhobikhola. But this is some additional patchwork which has come due to movement of vehicles and maybe flow of water and all, because that gets stagnated and lot of traffic has a vehicular pressure.
So where from you are? Are you from contractor side or consultant side?
Yeah,
Contractor side.
सचिवहरूसँगै मेलम्ची आयोजना कार्यान्वयन इकाइका निर्देशक तिरेश खत्री पनि थिए। खत्री ठेकेदारहरूलाई काम लगाउने निकायका हाकिम हुन्। चाबहिल चोकसम्म कामदारका साथमा भारतीय ठेकेदार सुनिल दयाल पनि सडकमै थिए र अनुगमन टोलीको पर्खाइमा थिए। कामदारहरू काम गरिरहेको अवस्थामा भेटिए भने स्केभेटरले माटो उठाए जस्तो गरिरहेको थियो। सचिवका अघिपछि गाडीहरूको लर्को थियो। गौशालाबाट चाबहिलसम्मको सडक हिलोले गर्दा हिँडी नसक्नु देखिन्थ्यो। चाबहिलदेखि चुच्चेपाटीतर्फको बाटोमा प्रधानमन्त्री कार्यालयका सचिव चन्द्र घिमिरेले भारतीय ठेकदार दयाललाई सोधे, काम कहिले सक्छौ त? ठेकेदार दयालले मौसमले साथ दियो भने चुच्चेपाटीतिरको सडक 5 दिनभित्रमा कालो पत्र गरिसक्ने बताएका छन्। त्यस्तै धोबीघाटतिरको सडक 10 गतेभित्र बनाइसक्ने ठेकेदारको जवाब छ। चाबहिलमा ठेकेदारसँग सामान्य सोधपुछ गरेपछि सरकारी हाकिमहरूको टोली महाङ्काल लगायतको सडक अनुगमनमा लाग्यो।
Sorry, by what date?
That also.
That is?
By 25th we are targeting. A day here and there depending upon the weather.
By 25th.
Today is
21st. You mean July?
Yeah. So this only Within 5-6 days we will finish off the patchwork.
Within 5 days.
Whatever It all depends upon God.
Today is good weather.
We are lucky today that we have some.
So just catch the God.
Yeah, we are trying. We are trying.
This is all because of our commitment.
Oh yes, too. We want. We are also pressing ourselves hard against the time.
We need
to. We need to. We need to. Public is suffering, so we are also trying. But as you know, sometimes things go here and there. But we are targeting to achieve.
अब यो पार्टको चाहिँ नि यहाँदेखि उतापट्टिको चाहिँ सडकले गयो होइन, गौशालासम्मको चाहिँ होइन, मित्र पार्कको पनि र गौशालासम्म। अनि यो चोकको चाहिँ कसले हो?
सडकले नै
यो पनि सडक।
खालि ब्यारिकेडिङ थियो होइन, त्यो जस्तो ब्यारिकेड निकालेर त्यसमा चाहिँ त्यो ट्रक राखेको हो। तर यो
एकछिन कुरा सुन्नु न, केही कुरा सुन्नु नै राम्रो हुन्छ।
यो सबै गर्नको लागि अहिले रातारात चाहिँ यो बिछाउने काम यताउता भएको छ होइन, तपाईँहरू आउनु भएको छ अनुगमनको लागि,
जहिले पनि राति हो। अचम्म के छ भने तपाईँ दिउँसो काम देख्नु न राति भूतले काम गर्छ।
यो चाहिँ प्रधानमन्त्रीको आदेशै कुर्नुपर्ने हो कि जस्तो देखियो।
त्यो त होइन, प्रधानमन्त्रीजीले कन्सर्न देखाएपछि हामीले प्रधानमन्त्रीजीको कुरालाई त अलिक तीव्रता लान पर्यो, आदेश कुरा होइन, अलिक तीव्र गऱ्यो हो, त्यो त राम्रो कुरा हो नि। उहाँहरू पनि त जनतै हो नि प्रधानमन्त्री होइन, तपाईँ जस्तै उहाँलाई पनि दुःख भएको छ भने प्रधानमन्त्रीले भन्न नपाउने, मलाई दुःख भयो भनेर ठिक छ। उहाँ गरेको प्रधानमन्त्रीले भन्दाखेरि हामी सबै सचिवजी हामीहरू पनि अब म त आइरहेको छु, उहाँहरू पनि आउनु भन्नुभयो प्रधानमन्त्री कार्यालय, त्यसलाई त राम्रो कुरा। तपाईँ अरूले पनि भन्नु, जनताले पनि भनिरहनु भएको छ, पत्रकारले भनिरहनु भएको छ,
एउटा अचम्मको कुरा नि सर, तपाईँले जसलाई बनाउने जिम्मा दिनुभएको छ उहाँलाई बोकेर हिँड्नु भएपछि यो त काम यति त देखिने भयो नि। यो त नर्मल चिज नि
के भयो त बाबा, के हो काम गर्नेले उहाँले काम नगर्दै तपाईँले गर्नुहुन्छ मैले गर्छु, जसले काम गर्ने उसलाई बोकेर हिँड्ने कि अरू काम नगर्ने मान्छे बोकेर?
होइन।
यो कुरा तरिका ठिक भएन। क्वेसन गर्नु, क्वेसन के गर्नु, काम भयो कि भएन हेर्नुहोस् न, काम भयो भने पुगेन।
आजभन्दा रिजल्ट किन निस्केन भन्ने क्वेसन छ।
निस्किरहेछ। हेर्नुहोस् तपाईँ, यो साउन 1 गते प्रधानमन्त्रीले त पछि दिनुभएको निर्देशन, तर प्रधानमन्त्रीजीले कन्सर्न देखाउनु त हामी सबै उहाँको मातहतको कर्मचारी, राज्यको चिफ एक्जिक्युटिभले भनिरहेको कुरो हामी कन्सर्न नहुने। तपाईँहरू पनि त प्रधानमन्त्रीजीले भनेको हुनाले क्यामेरा लिएर यहाँ आउनुभयो, त्यतिकै आउनुभएको थियो नि हिजो अस्ति।
होइन, प्रधानमन्त्रीले भनेको होइन,
धेरैचोटि पत्रकारहरूले यहाँको इस्यु धेरैचोटि उठाएको छ, धेरैचोटि उठाएको छ।
आज ठिक हो कि भएन?
होइन, त्यही त प्रधानमन्त्रीको आदेश
अहिले तपाईँहरू रिजल्ट भएको काम भएकोलाई जहिले पनि प्रशंसा गर्न सिक्नु पर्यो है। हेर्नुहोस्, ढिला हिजोको कुरा त के गर्यो
सर, अनि काम नभएलाई चाहिँ के भन्ने नि?
काम बिस्तारै हुन्छ।
अरू क्वेसन गर्नु न, मजा मजा क्वेसन।
काम भएकोलाई मात्र प्रशंसा गर्ने, नभएकोलाई चाहिँ के गर्ने?
त्यो चाहिँ त्यो सडकै जाम भएको छ होइन,
एक ठाउँमा होला अर्को ठाउँमा नहोला नि त।
त्रिशुलीतिर जाने बाटो पनि बन्द भएको छ होइन।
हुनु पर्यो नि त।
त्यो अलिकति एक्जिस्टिङ युटिलिटी धेरै भएर काम गर्न गाह्रो भएछ, 1-1.5 महिना समय भइसक्यो, अझ पनि त्यसमा चाहिँ 10-15 दिन लाग्छ,
हुनु पर्यो नि त।
अझै समय लाग्छ।
यो पनि एकदम ढलहरू त्यो
चुचेपाटीको कुरा हो,
चुचेपाटीबाट माङका जाने एरिया त्यो एकदम अहिले नभए हेर्न पनि जाउँला, एकदमै काम।
चुचेपाटीदेखि माङकलको होइन,
यसमा छैन
यहाँ छ चुचेपाटी माङकलको 13 गतेसम्म भन्नुभएको
फेरि चाहिँ पछि फिलर मेटेरियल हालेपछि
रोड चाहिँ
चुचेपाटीदेखि माङकलको 13 गते
ड्युरेसनले चाहिँ हामीले चाहिँ देखायो कि लङ टर्म होइन, रियल कुरो चाहिँ त्यो अब अनसिन छ, युटिलिटिजहरू त देखिँदैन,
त्यसको जिम्मा चाहिँ उहाँले
अनि
रेकर्डै नै छैन।
अगाडि जाउँ। अब
हाइड्रोलिक परीक्षणको कुराहरू पनि छन्। हाइड्रोलिक परीक्षण नभएसम्म चाहिँ यो पिच गर्न पछि फेरि भत्किन्छ, डिजास्टर आउँछ भन्ने खालको कुरा होइन। हाइड्रोलिक परीक्षण भएको छ,
पछि पानी टेस्ट गर्छ नि, वहाँबाट आएको पानी टेस्ट गर्दाखेरि जुन जुन पाइपमा जति प्रेसर त्यो डिजाइन आउँदैन, पुग्छ पुग्दैन हेर्नु बाँकी छ। परीक्षण गर्नु पर्ला कि कुनै ठाउँमा राम्रो भयो केही गर्नु परेन, र त्यो कुनै ठाउँमा फुटिदियो भने त्यहाँ पनि हामी चेक गर्छौँ, खन्नुपर्छ फेरि त्यो त भयो।
हाइड्रोलिक टेस्ट मात्रै होइन, अर्को चाहिँ अहिले यो मनसुन छ नि, यो मनसुनमा पिच गर्नु चाहिँ अलि रिस्की हुन्छ। त्यो हिसाबले अहिले चाहिँ यो जुन असुविधा भएको छ साह्रै आम जनतालाई, त्यो असुविधालाई चाहिँ अहिले तत्कालको लागि हल गर्ने, ताकि त्यो हाइड्रोलिक टेस्ट पनि गर्न सकियोस् अथवा अरू काम पनि गर्न सकियोस्। तर जब मनसुन सकिन्छ त्यस पछाडि चाहिँ त्यो अहिलेलाई टेम्पोररी काम भएको हुन्छ, पछि चाहिँ पर्मानेन्ट काम गर्ने गरी उहाँहरूको प्लान चाहिँ त्यो अनुसारले।
जस्तो हाइड्रोलिक परीक्षण नगरिकन चाहिँ माथि लेइङ गरेको छ, पछि त फेरि त्यो भनौँ न माथि आइहाल्छ भन्ने कुरा हो।
हाइड्रोलिक टेस्ट अब स्टेज वाइज चाहिँ गरेको छौँ होइन, 200 मिटर 300 मिटरको दुरीमा गर्दै गरेको छौँ। तर सिस्टम चाहिँ एज ए होल चाहिँ पानी नआइकन सिस्टम चेक गर्न बाँकी छ। त्यसै अहिले जति पनि गरिरहेको छ टेम्पोररी हिसाबले गरिरहेको छ, स्टेटमेन्ट अथवा रोड अथवा नालो अब पुरै पानी आइसके।
तपाईँले कम्तीमा पिच नभए पनि यो चाहिँ आफ्नो लेभलमा आउनु पर्यो।
अब हामीले पाइप राखेको यहाँ हो, यो ट्याङ्क हो, यहाँ
के गर्ने ल भन्नु न, हो कि होइन भन्नु न। अब त्यो त जारको पानी किन्नु पऱ्यो नि, कति सालले चल्छ ल भन्नु त।
म भोलि मलाई यसले गर्छु नि पठाऊ।
अझ मैले फोन गर्दा मैले केही रिप्लाई पाएँ कि एकदमै गाह्रो।
हो
मैले फोन गर्दा अझ रिप्लाई पाएको, ट्याङ्करमा भरिसकेपछि तपाईँहरूकोमा छोड्ने हो होइन, त्यस्तो रे।
होइन, पानी छैन, सबै किनेर खाएर कति खुसी।
आज 20 दिन भइसक्यो।
होइन, ट्याङ्कर त सबै जान्छ नि त बेच्न, त्यो भएन क्या, पहिला खान पाउनु
पहिला त हामीलाई सप्लाई गर्नु पऱ्यो।
अब हामी भोलि आएन भने
भोलि आएन भने मन्त्रालय आउनु।
त्यही चुचेपाटी
प्रमुखको नाम र नम्बर पनि छ मसँग, बरु अहिले कुरा गरौँ न त। अँ, मराठाको।
राति काम गर्छ,
लाग्नु पऱ्यो नि त सर उनीहरूलाई नै।
म यतै होइन, यहाँ ससुराली आज।
सुविधा भयो, त्यसले चाहिँ जनचासो पनि बढेको र सम्माननीय प्रधानमन्त्रीजीको ध्यान आकर्षण पनि भएको। अब यसमा चाहिँ अहिले हामीले रिपोर्टिङ डेली लिइरहेका छौँ, फलोअप हामीले गरिरहेका छौँ। जो जो सम्बन्धित निकायहरू हुनुहुन्छ उहाँहरू काम गरिरहनु भएको छ, ओभरनाइट काम गरिरहनु भएको छ, देखिरहनु भएको छ। तर अब अहिले चाहिँ हामी चाहिँ फिल्डमै आएर अहिले हेरिरहेको छौँ के भइरहेछ भनेर, त्यसको लागि हामी
जस्तो प्रधानमन्त्रीले चाहिँ 15 दिनभित्र खाल्टो देखिन नपरोस् भनेको यस्तै ठाउँको खाल्टो हो कि अरू कुनै ठाउँको?
यो पनि एउटा हो, यो पनि एउटा, यो चाहिँ चाबेल पनि एउटा प्रधानमन्त्रीको सम्मानित प्रधानमन्त्रीको कन्सर्न भएको एरिया मध्येको यो पनि एउटा हो। अब थुप्रै छ, अरू पनि छ। अब आज हामी धेरै हेर्नु छ, अब सम्भवतः अब आधा रात हामी यो हिँड्दा हिँड्दै गुजार्छौँ होला।
15 दिनमा रिजल्ट देख्नु भएको यहाँहरूको
यो सबै नै हो, सबै ठाउँमा चाहिँ कम्तीमा अहिले हिँड्नलाई, पिच गर्नलाई त्यतिखेर अरू जस्तो नर्मल पिच हो त्यो बन्न मौसमले पनि साथ दिँदैन। मौसमको बेलामा ब्ल्याक टप गर्नलाई त्यो रिस्की हुन्छ, तुरुन्तै उक्किने हुन्छ। कम्तीमा हिँड्न असुविधा नहोस्, कम्तीमा त्यतिसम्म गर्न सक्यो भने पनि सबैलाई सुविधा हुन्छ। सँगसँगै काम पनि डेभलपमेन्ट काम पनि रोकिनु भएन, त्यो हिसाबले नै हामीले हेरिरहेको र त्यही गराउने पक्षमै लागिरहेको छ।
यदि रिजल्ट देखिएन भने के कारवाही?
अब रिजल्ट त अहिलेसम्म त हामी त्यो पार्टमा त सोचेका छैनौँ। अब काम हुन्छ नै भनेर सम्बन्धित निकायले हामीलाई भनिरहनु भएको छ, त्यही अनुसारको रिपोर्ट दिइरहनु भएको छ। अब त्यसैको लागि नै हामी आशावादी हौँ न।
कारवाही हुन्छ,
अहिले किन निराशावादी हुनु?
रिजल्ट देखिएन भने
यसरी हामी रातारात हामी लागेर हिँडिरहेको छौँ, पक्कै होला। अहिले त्यो पार्टसम्म हामी पुगिहाल्यौँ न।
नतिजा नदेखिए कारवाही हुन्छ भने यहाँ सचिव हुनुहुन्छ।
अब हामीले अब कहाँ के भयो अथवा कहाँ के भएन त्यो ग्याप चाहिँ हामीले प्रस्तुत गर्छौँ पक्कै।
के गर्नु ल भन्नु न, हो कि होइन भन्नु न।
अब त्यो त जारको पानी किन्नु पऱ्यो नि, कति सालले चल्छ ल भन्नु त।
म भोलि मलाई यसरी गर्छु नि पठाऊ।
अझ मैले फोन गर्दा मैले के रिप्लाई पाएँ मैले फोन गर्दा अझ रिप्लाई पाएको ट्याङ्करमा भरिसकेपछि तपाईँहरूकोमा छोड्ने हो होइन, त्यस्तो रे।
हो कि एकदमै गाह्रो। होइन, पानी छैन, सबै किनेर खाएर कति खुसी।
आज 20 दिन भइसक्यो।
होइन, ट्याङ्कर त सबै जान्छ नि त बेच्न, त्यो भएन क्या, पहिला खान पाउनु
पहिला त हामीलाई सप्लाई गर्नु पऱ्यो।
भोलि दिनुहुन्छ क्या उहाँले?
अब हामी भोलि आएन भने फोन
भोलि आएन भने मन्त्रालय आउनु।
यही चुच्चे पार्टी।
प्रमुखको नाम र नम्बर पनि छ मसँग, बरु अहिले कुरा गरौँ न त।
त्यसो मराठा?
अँ, मराठाको।
राति राति काम गर्छ, राति काम गर्छ।
लाग्नु पऱ्यो नि त सर उनीहरूलाई नै।
म यतै होइन, यहाँ ससुराली आज। बुढी।